नमस्कार, यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज 80औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। देशले भोलि आफ्नो 80औं स्वतन्त्रता दिवस मनाउँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीको ऐतिहासिक लाल किल्लाबाट समारोहको नेतृत्व गर्नुहुनेछ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले आज चमोली जिल्लाको पिपलकोटी क्षेत्रमा भएको सुरुङ दुर्घटना स्थलको निरीक्षण गर्नुभयो। यस दुर्घटनामा हालसम्म 7 जनाको मृत्यु भएको छ। गृह मन्त्रालय अन्तर्गत रहेको भारतको रजिस्ट्रार जनरलको कार्यालयले जनगणना 2027 को लागि पारिवारिक अनुसूची प्रश्नावली अधिसूचित गरेको छ र मौसम विभागले आज छत्तीसगढ़, पूर्वी मध्य प्रदेश, हिमाचल प्रदेश, झारखण्ड, उत्तर प्रदेश र उत्तराखण्डमा भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज 80औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। राष्ट्रपतिको सम्बोधन साँझ 7 बजे आकाशवाणीका सबै राष्ट्रिय च्यानलहरूमा प्रसारण हुनेछ। यो दूरदर्शनका सबै च्यानलहरूमा हिन्दीमा प्रसारण हुनेछ। त्यसपछि अंग्रेजी संस्करण पनि प्रसारण गरिनेछ। दूरदर्शनमा हिन्दी र अंग्रेजीमा सम्बोधन प्रसारण भएपछि यो दूरदर्शनका क्षेत्रीय च्यानलहरूमा क्षेत्रीय भाषाहरूमा प्रसारण गरिनेछ। देशले भोलि आफ्नो 80औं स्वतन्त्रता दिवस मनाउँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीको ऐतिहासिक लाल किल्लाबाट समारोहको नेतृत्व गर्नुहुनेछ। भारतीय वायु सेनाका दुई MI हेलिकप्टरले कार्यक्रममा पुष्प वर्षा गर्नेछ। साथै राष्ट्रिय झण्डा फहराइनेछ र 21 तोपको सलामी दिइनेछ। पुष्प वर्षापछि प्रधानमन्त्रीले लाल किल्लाबाट राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ।
लाल किले में होने वाले इस समारोह में पहली बार वंदे मातरम का सामूहिक गायन किया जाएगा। इसके बाद राष्ट्रगान होगा। यह भव्य कार्यक्रम राष्ट्रीय गीत वंदे मातरम की 150 साल पुरानी गौरवशाली विरासत को याद करने और वर्ष 2047 तक विकसित भारत के निर्माण में युवा शक्ति की ऊर्जा, आकांक्षाओं और महत्वपूर्ण योगदान का उत्सव मनाने के लिए आयोजित किया जा रहा है। इस समारोह में सेना, नौसेना और वायुसेना के करीब 2500 कैडेट और माई भारत के स्वयंसेवक हिस्सा लेंगे। इस समारोह में देश के अलग अलग क्षेत्रों से करीब 5000 विशेष अतिथियों को भी लाल किला में आमंत्रित किया गया है। इनमें पीएम विश्वकर्मा योजना के कारीगर, पीएम मुद्रा योजना की महिला उद्यमी, पीएम स्वनिधि योजना के रेहड़ी पटरी वाले और भारत टैक्सी के टैक्सी चालक शामिल हैं। दिल्ली पुलिस ने समारोह को लेकर सुरक्षा के व्यापक इंतजाम किए हैं। विभिन्न सुरक्षा एजेंसियों के करीब 15,000 जवानों को तैनात किया गया और 1000 सीसीटीवी कैमरे लगाए गए हैं। इसके अलावा देशवासियों में देशभक्ति की भावना को बढ़ाने के लिए देश भर में 343 प्रमुख स्थानों पर बैंड प्रस्तुतियां भी आयोजित की जा रही हैं। दीपेंद्र कुमार, आकाशवाणी समाचार, दिल्ली।
स्वतन्त्रता दिवस 2026 को अवसरमा केन्द्रीय अन्वेषण ब्यूरोका 21 जना अधिकारीहरूलाई विशिष्ट सेवाका लागि राष्ट्रपति पदक र सराहनीय सेवाका लागि पदक प्रदान गरिएको छ। 6 जना अधिकारीहरूलाई विशिष्ट सेवाका लागि राष्ट्रपति पदक प्रदान गरिएको छ। यसमा सहायक पुलिस महानिरीक्षक शोभा दत्त, अतिरिक्त पुलिस अधीक्षक मनोज बेनी, अतिरिक्त पुलिस अधीक्षक गिन्नी राणा र पुलिस उप अधीक्षक संजय कुमार समल रहेका छन्। 80औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा रक्षा मन्त्री राजनाथ सिंहले आज साँझ 5:10मा सैनिकहरूलाई सम्बोधन गर्नुहुनेछ। उहाँको सम्बोधन आकाशवाणीको एफएम गोल्ड र इन्द्रप्रस्थ च्यानलहरूमा प्रसारण हुनेछ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले आज चमोली जिल्लाको पिपलकोटी क्षेत्रमा भएको सुरुङ दुर्घटना स्थलको निरीक्षण गर्नुभयो। उहाँले सुरुङभित्र गएर राहत र उद्धार कार्यको जानकारी लिनुभयो। मुख्यमन्त्रीले सुरुङमा फँसेका बाँकी मानिसहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्नेलाई उच्च प्राथमिकता दिनुभयो र उद्धार कार्यलाई तीव्र बनाउन निर्देशन दिनुभयो। मुख्यमन्त्रीले जिल्ला अस्पताल पुगेर घाइतेहरूलाई पनि भेट्नुभयो। पिपलकोटी क्षेत्रमा निर्माणाधीन टीएचडीसी सुरुङ दुर्घटनामा फँसेका 22 जना मध्ये 19 जनालाई उद्धार गरिएको छ। बाँकी 3 जनालाई उद्धार गर्न उद्धार र राहत प्रयास जारी छ। दुर्घटनामा 7 जनाको मृत्यु भएको छ। एनडीआरएफ, एसडीआरएफ, आईटीबीपी, पुलिस र अन्य प्राविधिक तथा विशेषज्ञ टोलीहरू उद्धार र राहत कार्यमा संलग्न छन्। गृह मन्त्रालय अन्तर्गत रहेको भारतको रजिस्ट्रार जनरलको कार्यालयले जनगणना 2027 को लागि पारिवारिक अनुसूची प्रश्नावली अधिसूचित गरेको छ। यसमा अभिभावकको विवरण, आधार, मोबाइल नम्बर, बैंक खाताको संख्या, काममा आउने जाने यात्रा विवरण, धर्म र जाति सहित 40वटा प्रश्नहरू छन्। जनगणना शासन व्यवस्थाका लागि एक महत्वपूर्ण साधन हो र यसले अघिल्लो दशकको लागि देशको विकास योजनाहरूको लागि आधार प्रदान गर्दछ। अन्तिम जनगणना 2011मा भएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। भारत र भियतनाम प्रगतिशील र दूरदर्शी साझेदारी हुन्। दुवै देशले चुनौतीहरूलाई अवसरमा परिणत गरेर एक अर्काबाट सिकेर आफ्नो साझा शक्तिको उपयोग गरी बलियो सम्बन्ध निर्माण गरेका छन्। भारत र भियतनाम बीचको साझेदारीलाई प्रकाश पार्दै भियतनामका लागि भारतीय राजदूत छिरिङ डब्ल्यू शेर्पाले सद्भाव, पारस्परिक सम्मान र विश्वासको बलियो परम्परागत साझेदारीलाई नयाँ उचाइमा पुर्याउन महत्वपूर्ण रहने बताउनुभयो। भारतले भोलि आफ्नो 80औं स्वतन्त्रता दिवस समारोहको तयारी गरिरहेको बेला भियतनामका लागि भारतीय राजदूतले भियतनामी अंग्रेजी दैनिकमा यो लेख लेख्नु भएको हो। पूर्वी जापानमा मुसलधारे वर्षाका कारण बाढ़ी आएको छ। हिजोदेखि आज बिहानसम्म भएको मुसलधारे वर्षामा 6 जनाको मृत्यु भएको छ। स्थानीय संचार माध्यमका अनुसार जापान मौसमी विज्ञान एजेन्सीले टोकियो नजिकै रहेको चिबा प्रान्तका 1/3 भन्दा बढी नगरिकाहरूमा भारी वर्षाको चेतावनी जारी गरेको छ। मुसलधारे वर्षाले चिबा र टोकियोका धेरै भागहरूमा यातायात अवरुद्ध भएको छ, जसले गर्दा यात्रीहरू सड़कमा फँसेका छन्। 80औं स्वतन्त्रता दिवस समारोहलाई ध्यानमा राख्दै दिल्ली यातायात पुलिसले राष्ट्रिय राजधानीको लाल किल्ला वरिपरि आउने यात्रीहरूका लागि यातायात सम्बन्धी परामर्श जारी गरेको छ। यो बिहान 4 बजेदेखि 10 बजेसम्म प्रभावी रहनेछ। यसैबीच दिल्ली मेट्रो रेल निगमले लाल किल्लामा स्वतन्त्रता दिवस समारोहमा उपस्थित हुने विशेष अतिथिहरू र सर्वसाधारणको आवागमनका लागि विस्तारित मेट्रो सेवाहरूको घोषणा गरेको छ। यात्री लाल किल्ला, जामा मस्जिद र दिल्ली गेट मेट्रो स्टेशनहरूमा ओर्लेर लाल किल्ला पुग्न सक्छन्। विस्तारित मेट्रो सेवा बिहान 4 बजेदेखि शुरू हुनेछ। झारखण्डको राँचीमा सरकारी भर्तीमा पारदर्शिताको मागमा विद्यार्थी आन्दोलन आज 21औं दिनमा पनि जारी छ। जयपाल सिंह मुण्डा स्टेडियममा जारी विरोध प्रदर्शनका बीच विद्यार्थी नेताहरू र सरकारबीच तनाव बढेको छ। मध्य प्रदेश हर घर तिरंगा यात्रामा मध्य प्रदेशको राजधानी भोपालका सड़कहरूमा आज तिरंगा यात्रा अवधि देशभक्तिको उत्साह व्याप्त रूपमा देखियो। सुन्नुहोस् हाम्रो संवाददाताको एक रिपोर्ट।
भोपाल में आज हर घर तिरंगा अभियान के तहत विशाल तिरंगा यात्रा निकाली जा रही है। इस यात्रा में मुख्यमंत्री डॉक्टर मोहन यादव भी शामिल हैं। कोलार 6 लेन स्थित मदर टेरेसा स्कूल के सामने से शुरू हुई ये यात्रा करीब 32 किलोमीटर का सफर तय कर भैंसाखेड़ी मंडी पहुंचेगी। आयोजकों का दावा है कि यात्रा में करीब 1 लाख से ज्यादा लोग शामिल हो रहे हैं। पूरे रास्ते में कई सौ जगहों पर स्वागत की व्यवस्था की गई है। बड़ी संख्या में युवा, महिलाएं और सामाजिक संगठनों के लोग हाथों में तिरंगा लेकर शामिल हो रहे हैं। चूना भट्टे समेत कई जगहों पर सेल्फी पॉइंट बनाए गए हैं, जहां नशा मुक्ति और युवाओं को जागरूक करने के संदेश भी दिए जा रहे हैं। अभिनव गोयल, आकाशवाणी समाचार, भोपाल।
जम्मू कश्मीरमा स्वतन्त्रता दिवस समारोहको तयारी केन्द्रशासित प्रदेशभरि पूर्ण रूपमा चलिरहेको छ। यसका लागि व्यापक व्यवस्थाहरू गरिएको छ। सबै प्रमुख स्थलहरूमा कड़ा सुरक्षा व्यवस्था गरिएको छ। साथै नागरिक प्रशासनले पनि सबै आवश्यक तयारी र व्यवस्था पूरा गरेको छ। मौसम विभागले आज छत्तीसगढ़, पूर्वी मध्य प्रदेश, हिमाचल प्रदेश, झारखण्ड, उत्तर प्रदेश र उत्तराखण्डमा भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरेको छ। आगामी 2 दिनमा दिल्ली, हरियाणा, चण्डीगढ, पंजाब, पश्चिमी मध्य प्रदेश, मध्य महाराष्ट्र, ओडिशा, विदर्भ, उप हिमालय, पश्चिम बंगाल र उत्तर पूर्वी भारतका केही भागहरूमा पनि भारी वर्षा हुने सम्भावना छ। विभागले जम्मू कश्मीर, लद्दाख, बिहार, पूर्वी राजस्थान, कोंकण, गोवा, केरला, माहे, तमिलनाडु, पुडुचेरी र कराईकलमा पनि यस्तै अवस्था रहने बताएको छ। यसैबीच विभागले आज अण्डमान र निकोबार द्वीपहरू, आन्ध्र प्रदेश, गंगाको पश्चिम बंगाल, भित्री कर्नाटक र तमिलनाडु, पुडुचेरी र कराईकलमा बिजुली र तीव्र हावा चल्ने पूर्वानुमान गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले आज 80औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा राष्ट्रलाई सम्बोधन गर्नुहुनेछ। देशले भोलि आफ्नो 80औं स्वतन्त्रता दिवस मनाउँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीको लाल किल्लाबाट समारोहको नेतृत्व गर्नुहुनेछ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले आज चमोली जिल्लाको पिपलकोटी क्षेत्रमा भएको सुरुङ दुर्घटना स्थलको निरीक्षण गर्नुभयो। यस दुर्घटनामा हालसम्म 7 जनाको मृत्यु भएको छ। गृह मन्त्रालय अन्तर्गत रहेको भारतको रजिस्ट्रार जनरलको कार्यालयले जनगणना 2027को लागि पारिवारिक अनुसूची प्रश्नावली अधिसूचित गरेको छ र मौसम विभागले आज छत्तीसगढ़, पूर्वी मध्य प्रदेश, हिमाचल प्रदेश, झारखण्ड, उत्तर प्रदेश र उत्तराखण्डमा भारी वर्षाको लागि अरेन्ज।
जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौँ समाचारको साथमा अहिले 3:15मा। सुन्दै गर्नुहोस् आकाशवाणी।
यो प्रसारण हो आकाशवाणीको। अब श्रोतावृन्द सुन्न लागिरहेका छौँ यो लोकगीत, तर यससँगै सुनौँ यो छोटो सन्देश।
আপনি আপনার শরীরে এইচআইভি আছে কিনা জানেন কি? জানতে হলে যোগাযোগ করুন আপনার কাছের সরকারি হাসপাতালের আইসিটিসিতে।
মনে রাখুন, শুধুমাত্র এইচআইভি সংক্রমিত ব্যক্তির সঙ্গে অসুরক্ষিত বা বিনা কন্ডোমের যৌন মিলনে, অপরিশোধিত সূচ সিরিঞ্জের ব্যবহারে, অপরীক্ষিত।